सरकार ढल्न लागेको हो? यो प्रश्नको जवाब शेरबहादुर देउवाले स्पष्ट रूपमा दिन सकेनन्। निकै कम बोल्ने, बोलिहाले पनि झर्को मान्ने स्वभावका देउवा यो प्रश्नमा भने रिल्याक्स देखिन्थे, तर उनको जवाफ भने पचाउन सकिने खालको नभएको टिप्पणीहरू हुन थालेका छन्। प्रचण्डले पार्टीका सांसदहरूलाई देउवासँग कुराकानी भएको विषय बताउनु, गगन थापाले यस्तै हो भने त सरकारमा बस्न सकिँदैन भन्ने अभिव्यक्ति दिनु लगायतका विषय सन्दर्भलाई जोड्दै पत्रकारहरूले देउवालाई प्रश्न गरेका थिए। देउवाले यी प्रश्नहरूको जवाफ भन्दा अलग गएर सरकार ढल्दैन आशयको कुरा गरे। हो, सरकारको आयु कति हो भन्ने कुराको जवाब खोज्नमै केन्द्रित थिए विषयवस्तु। तर प्रमुख प्रतिपक्षी दलका नेताहरू पार्टी बैठकमा देउवालाई भेटेर निर्णायक कुरा हुन्छ भन्नु र उनकै पार्टीका महामन्त्रीले सरकारमा बस्न सकिँदैन भनेर सार्वजनिक अभिव्यक्ति दिएपछि देउवाले सरकार टिक्छ भने पनि यसलाई मान्न तयार छैन अहिलेको जमात। देउवाले त प्रचण्ड र उनकै महामन्त्रीको कुरा कि त एक्सेप्ट गर्नु पर्यो खुला रूपमा, होइन भने खण्डन गर्नु उनको फर्ज बन्नुपर्ने हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना भाषणहरूमा 15 महिनापछि देउवा प्रधानमन्त्री हुन्छन्, म राजीनामा दिन्छु भन्दै सफाई दिँदै हिँड्नु र हुँदा हुँदा संसदमै एमालेका सांसदले कांग्रेस नेताहरूलाई विश्वास गर्न नसकिने अभिव्यक्ति दिनुले देउवाले सरकार ढल्ने विषयमा झुट बोलेको अनुमान गर्न सकिन्छ। 15 महिनापछि देउवा प्रधानमन्त्री बन्छन् भन्ने ओली अहिले अब सरकार रह्यो गयो भन्ने कुरामा चिन्ता नगर्नुहोस्, बरु चुनावको तयारीमा लाग्नुहोस् भनेर पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिइरहेका छन्। उता सत्ता साझेदार दल कांग्रेसभित्र भने सरकारप्रति असन्तुष्टि थपिएको छ। कांग्रेस महामन्त्री गगन थापाले आधारभूत कुराहरूमा सम्झौता नगर्ने, पर्यो भने यो सरकारबाट बाहिरिन्छौँ भन्ने अभिव्यक्ति दिइसकेका छन्। यही बेला माओवादी केन्द्र भने खुला रूपमा सरकार नटिक्ने संकेत गर्दैछ। अध्यक्ष प्रचण्डले देउबाको फर्काइपछिको भेटघाट र छलफलको तयारी भएको बताएका छन्। उनले भनेका थिए, देउबाजी बैंकक जानु अघि पनि कुरा भएको थियो, फर्केपछि फेरि भेटेर कुरा गर्छौँ। सत्तारूढ गठबन्धन दलबीच गहिरिदो दूरी र आरोप प्रत्यारोपका बीच सत्तारूढ दल एमाले सचिव गोकर्ण विष्टले भने हल्लामा कुनै सत्यता नभएको बताएका छन्। सहमतिका आधारमा अघि बढेका छौँ, कहिलेकाहीँ त सत्तामा रहेका साथीहरू पनि प्रतिपक्षमा हुनुहुन्छ कि जस्तो लाग्छ भनेर उनले व्यङ्ग्यात्मक अभिव्यक्ति दिए र काङ्ग्रेसका नेताहरूप्रति केही आशंका रहेको प्रश्न पारे। प्रधानमन्त्री ओलीका पछिल्ला अभिव्यक्ति हेर्दा उनी सरकारको दीर्घायु भन्दा पनि 2084 को निर्वाचनमा केन्द्रित देखिन्छन्। अर्कोतर्फ सत्ता साझेदारहरू भने सरकारप्रति रुष्ट बन्दै गएका छन्। सत्ता समीकरण धरापमा पर्ने कि भन्ने अन्यल अझै कायमै छ। राजनैतिक वृत्तमा छिट्टै नयाँ समीकरण बन्न सक्ने आकलन पनि भइरहेका छन्। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। अबको प्रसङ्गमा ओलीको दादागिरी, आलोचकहरूको डर सम्बन्धी प्रसङ्ग। काम जतिसुकै राम्रो गरे पनि आफ्नो जय जयकार नगर्नेहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले छानी छानी तह लगाउँछन् भन्ने हल्ला छ बजारमा। पार्टीका नेता मात्रै होइन, सरकारकै मन्त्रीलाई पनि उनले कि राजीनामा दिन बाध्य बनाउँछन् कि त बर्खास्त गर्छन्। कुलमान घिसिङको पक्षमा बोलेको भन्दै ऊर्जा राज्य मन्त्रीलाई बर्खास्त गरे, शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिइन्, त्रिवी उपकुलपति र गभर्नर सिफारिस समितिका सदस्यले समेत जिम्मेवारी छाड्नुले यसलाई पुष्टि गर्छ। थप विवरण सहितको यो रिपोर्ट।
राम्रो काम गर्न खोज्दा प्रधानमन्त्री केपी शर्मा ओलीले उल्टै असहयोग र अपमान गरेको भन्दै मन्त्रीदेखि कर्मचारीसम्मको राजीनामा दिने क्रम बढेको छ। देशलाई लोड सेडिङ मुक्त मात्र नभई विद्युत प्राधिकरणलाई नाफामा लैजान सफल तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा बोलेका ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम बुधबार बर्खास्तीमा परे। त्यसअघि 11 चैतमा कुलमानलाई सरकारले पदमुक्त गरेको थियो। लोड सेडिङको समयमा उद्योगीलाई डेडिकेट फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत दिँदै आए पनि सम्झौता अनुसारको 8 अर्ब महसुल वर्षौंसम्म नतिरेपछि कुलमानले लाइन काटेर भए पनि बक्यौता उठाउन थालेपछि उनी प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्काको निशानामा परेका थिए। ओली र खड्काले खुलेरै उद्योगीको पक्ष पोषण गर्दै आएको आरोप लागेको छ। यता सोमबार मात्रै शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। विद्यालय शिक्षा ऐन माग गर्दै 3 सातादेखि काठमाडौँको सडकमा आन्दोलनरत शिक्षकका माग सम्बोधनमा प्रधानमन्त्री ओलीले साथ नदिएपछि भट्टराईले राजीनामा बुझाएकी हुन्। आफ्ना मागमा सकारात्मक र सक्रिय रहेको भन्दै शिक्षक प्रतिनिधिहरूले भट्टराईको प्रशंसा गर्दै आएका थिए। तर शिक्षकको आन्दोलनलाई निरन्तर घोषपेच गर्दै आएका प्रधानमन्त्री ओलीले भट्टराईले तयार पारेको समाधान प्रस्ताव समेत अस्वीकार गरिदिएका थिए। भट्टराईमाथि प्रधानमन्त्री ओलीको असहयोगको यात्रा लामो रह्यो। त्रिवी उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई राजीनामा अस्वीकार गरेर जिम्मेवारीमा फर्काउनु पर्ने, अपचलन भएको त्रिवीको जग्गा फिर्ता ल्याउनु पर्ने, छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने र सामुदायिक विद्यालयको हितमा सरकारको ध्यान केन्द्रित हुनुपर्ने भट्टराईको चाहना प्रधानमन्त्री ओलीले अस्वीकार गर्दै आएका थिए। यता स्वास्थ्यको कारण देखाउँदै 15 चैतमा राजीनामा दिएका उपकुलपति बरालले प्रधानमन्त्रीको दबाव र हेपाइले राजीनामा दिन बाध्य भएको गुनासो गर्ने गरेका छन्। त्यस्तै करारका 400 प्राध्यापक, 500 कर्मचारी र 162 चालकलाई आन्तरिक विधिबाट स्थायी गर्न प्रधानमन्त्रीले दबाव दिएपछि आफूले राजीनामा दिनु परेको बरालले बताएका छन्। प्रधानमन्त्री ओलीले 28 चैतमा बरालको राजीनामा स्वीकृत गरेका थिए। यसैबीच मंगलबार गभर्नर सिफारिस समितिका सदस्य तथा पूर्व गभर्नर विजयनाथ भट्टराईले पनि सरकारमा बिचौलिया हाबी भएको आरोप लगाउँदै राजीनामा दिएका छन्। गभर्नर नियुक्तिमा राजनैतिक हस्तक्षेप भएपछि उनले सरकारको नियतमाथि नै प्रश्न उठाउँदै राजीनामा दिएका हुन्। समिति गठन भएको एक महिनासम्म एक पटक पनि बैठक नबस्नु र राजनैतिक तहबाटै गभर्नर नियुक्त गर्ने चलखेल भएपछि उनले राजीनामा दिएका हुन्। सरकार गठनको सुरुदेखि नै प्रधानमन्त्री ओलीले कर्मचारी तहमा यस म्यान नेतृत्व खोज्दै आएका थिए। त्यसै अनुसार उनले चौथो वरीयताका एकनारायण अर्याललाई 13 भदौको मन्त्री परिषद बैठकबाट मुख्य सचिव नियुक्त गरे। यो निर्णयप्रति असन्तुष्टि जनाउँदै वरीयतामा पहिलो नम्बरमा रहेका सचिव तोया नारायण गेवाली र तेस्रो वरीयताका सचिव दिनेश भट्टराईले 14 भदौमा राजीनामा दिएका थिए। वरिष्ठता मिचेर गरिएको निर्णय नैतिकताले स्वीकार्न नसकिने भन्दै उनीहरूले राजीनामा दिएका हुन्। गेवाली राष्ट्रिय योजना आयोग र भट्टराई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा कार्यरत थिए। प्रधानमन्त्री ओलीको नेतृत्वमा असहयोग, अपमान र हस्तक्षेपका कारण क्रमशः मन्त्रीदेखि कर्मचारीसम्मको राजीनामाको श्रृङ्खला बढ्दै गएको छ।
अब सदनतिर जाउँ। देशको आर्थिक र राजनैतिक दिशा तय गर्ने संघीय संसदको बजेट अधिवेशन आजबाट सुरु भएको छ। अधिवेशनको पहिलो दिन सरकारको कार्यशैली, गणतन्त्र र राजसंस्था, भ्रष्टाचार र बिचौलियाको हालीमुहाली लगायतका विषयमा चर्चा भए। सत्तारूढ दलकै नेताहरूले एक अर्काप्रति आशंका पनि जताएका छन्। खासगरी कांग्रेस महामन्त्रीहरूले सार्वजनिक रूपमा दिइरहेको अभिव्यक्तिमा एमालेका सांसदहरूको आशंका थियो। सत्तापक्षले पछिल्ला 20 वर्षमा मुलुकमा ठूला परिवर्तन भएको दावी गरिरहँदा विपक्षी दलहरूले भने अहिलेको गणतान्त्रिक व्यवस्थाले जनताको दुःख कम गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरे। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुगेको भन्ने कांग्रेस महामन्त्रीको अभिव्यक्तिलाई लिएर पनि संसदमा चर्चा भएको छ। यस्तै भाटभटेनी काण्डमा सत्तापक्षकै नेताका छोरा पक्राउ परेर छुटेको भन्दै विपक्षी सांसदले सरकारमाथि प्रश्न उठाएका छन्। थप विवरणसहित यो रिपोर्ट।
संघीय संसदको बजेट अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। सत्तारूढ नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले अधिवेशनको सुरुवातमा देशमा पछिल्लो 20 वर्षमा ठूला परिवर्तन भएको दावी गरे। उनले व्यवस्थासँगै अवस्थामा पनि ठूलो परिवर्तन आएको तर्क गर्दै विगतको 20 वर्षमा केही भएन भन्ने भनाइमा कुनै सत्यता नरहेको बताए। उनले भने, विगत 20 वर्षमा केही पनि भएन भन्ने तर्कमा कुनै सत्यता देखिन्न। व्यवस्था मात्र होइन, अवस्थामा पनि ठूलो परिवर्तन भएको हामीले महसुस गरेका छौं। तथ्याङ्कले मात्र होइन, हाम्रो आँखाले पनि देखिने गरी समाजमा परिवर्तन आएको छ। उनले मुलुकमा अमेरिका जस्तो अवस्था खोज्नु अव्यवहारिक भएको टिप्पणी पनि गरे। अर्को प्रसंगमा प्रमुख सचेतक घिमिरेले राजसंस्था पुनर्स्थापनाको अभियान चलेकामा कटाक्ष गर्दै त्यस्तो सपना नदेख्न आग्रह गरे। उनले भने, कसैले आन्दोलन गरेर नाडेर हेटीमा राजालाई पुर्याएर देशको कल्याण हुन्छ भन्ने सपना नदेखे हुन्छ, त्यसका लागि गरिएका सम्पूर्ण टिप्पणी व्यर्थ हुनेछन्। उनले कांग्रेसलाई संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको पाठ पढाउने कुनै आवश्यकता नरहेको भन्दै प्रश्न पारे।
आज एकाएक समाजमा जन्मिएका नेपाली समाजले पत्याउन पनि नसकेका एउटा झुन्डले यो देशमा यत्रा बलिदानी वीरहरूले ल्याएको लोकतान्त्रिक गणतन्त्रलाई मिति किटेर सिद्ध्याइदिन्छु भन्ने दुस्साहस नगरे पनि हुन्छ। आन्दोलन सञ्चालन गर्ने विषय कति कठिन छ त्यो त वर्षौंदेखि गरेकाहरूलाई नै थाहा छ। बच्चा जन्माउँदाको पीडा बच्चा जन्माएकी आमालाई मात्रै थाहा हुन्छ। चैत्र 15 गते झैँ विभिन्न प्रलोभनमा 2-4 हजार मान्छे जम्मा गरेर तोडफोड, आगजनी, लुटपाट गर्दैमा कसैले व्यवस्था पल्टाइदिन्छु भन्छ भने त्यो जति अराजनीतिक मान्छे कोही पनि हुँदैन। यस्ता अराजनीतिक मान्छेहरूबाट यो व्यवस्थालाई कुनै चुनौती हुन सक्दैन। त्यसैले पनि लोकतन्त्र कुनै वाद व्यवस्था भन्दा पनि जीवन पद्धति र संस्कार हो। त्यसैले यति धेरै अधिकार सहितको जीवन पद्धति अँगालिसकेको नेपाली जनतालाई केही समय र केही सङ्ख्यालाई भ्रममा राख्न सकिएला, तर आम नेपाली जनता र नेपाली समाजलाई सकिन्न भन्ने कुरा म बुझ्न आग्रह गर्दछु। नेपाली जनताको गएको आम निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी, रासोपा, मधेसवादी जस्ता परिवर्तनका पक्षधर दलहरूले नै नेपाली जनताको मत प्राप्त गरेको यथार्थ म स्मरण गराउन चाहन्छु। यो जनमतमा परिवर्तन भयो भनौँ भने हालै भएको उपनिर्वाचनमा समेत यिनै दलहरू निर्वाचित भए। त्यो मात्र होइन, त्यो मात्र नभएर हालै मात्र देशभरि भएको कलेजहरूका विद्यार्थी युनियनको निर्वाचनमा समेत राजावादी दल राप्रपाको विद्यार्थी सङ्गठनले 42 विद्यार्थी पढ्ने एउटा मात्र कलेज जितेको देखियो। न सहरी जनमत न ग्रामीण जनमत कुन आधारमा राजावादी शक्ति बलियो छ भनेर मान्ने, यसको आधार के हो? यो व्यवस्थाको चुनौती भनेको न कुनै राजावादी शक्ति हुन्, न कुनै पनि प्रकृतिका निरङ्कुशतावादी शक्ति नै हुन्। यति धेरै अधिकार उपभोग गरिसकेका नेपाली जनताले अब कुनै पनि खाले निरङ्कुशता वा दासत्व युक्त शक्तिको पक्षपोषण गर्दैनन् भन्ने कुरामा कुनै दुविधा छैन। यसको अर्थ हामी चुनौती मुक्त छौँ भन्ने पनि होइन। हाम्रा चुनौतीहरू छन्। संविधान निर्माण पश्चात हामीले अपनाएको प्रणाली एवं लोक कल्याणकारी राज्य निर्माण गर्ने सिलसिलामा ह्वात्तै बढेको चालु खर्च, त्यस अनुपातमा बढ्न नसकेको राजस्व, बजारमा आपूर्ति भएको जनशक्तिको तुलनामा अत्यन्तै कम सङ्ख्याको रोजगारीको अवसर, अपेक्षित मात्रामा बढ्न नसकेको जिडिपी, समग्रमा भन्दा अर्थतन्त्रलाई जुन ढङ्गले चलायमान बनाउन सक्नुपर्थ्यो त्यो ढङ्गले नसकेकै हो। तर त्यसका लागि कुनै एउटा राजनीतिक शक्तिलाई वा 9 महिना अघि बनेको वर्तमान सरकारलाई मात्र दोष दिने ठाउँ छैन। वर्तमान संविधान अनुसार नै एक पार्टीको बहुमत आउने र एकलौटी सरकार बन्न सक्ने अवस्था आजको दिनमा कम छ। यस्तो अवस्थामा हामीले गठबन्धनको संस्कृति निर्माण गर्नै पर्दछ। गठबन्धनकै सरकारका माध्यमबाट राजनीतिक स्थिरता दिने, मुलुकको प्रगति गर्ने र संस्कारको विकास गर्नु नेपाली राजनीतिको आवश्यकता हो। वर्तमान सरकारका कुनै पनि कमी कमजोरी छैनन् भन्ने होइन। सरकार बनेको 9 महिनामा उल्कै गजबै गर्यो भन्ने ठाउँ नभए पनि मुलुकलाई बदनाम गर्ने र आर्थिक विकासलाई अधोगतिमा लाने काम यो सरकारले गरेको देखिँदैन। तथापि सरकारले आफ्नो गति बढाउनै पर्दछ। सुशासनको मामलामा सरकार आक्रामक ढङ्गले अगाडि बढ्नै पर्दछ। यो सरकारबाट नेपाली कांग्रेस नबाहिरिएसम्म यो सरकार ढल्दैन भन्ने कुरा सबैलाई थाहा छ। नेपाली कांग्रेस मुलुकको स्थिरताको पक्षमा दृढतापूर्वक उभिन्छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सहमतिलाई अक्षरश पालन गर्दछ भन्ने कुरा पनि म सभामुख मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।
संसदमा नेकपा एमालेका नेता गोकर्ण विष्टले सरकारका समस्या पछिल्लो 9 महिनामै सिर्जना भएको नभई लामो समयदेखि थुप्रिँदै आएको भन्दै सरकारको बचाउ गरे। उनले समस्याहरू 9 महिनाको अभ्यासमा समाधान हुन गाह्रो हुने भन्दै दीर्घकालीन योजना आवश्यक रहेको बताए। उनले भने, चुनौतीका पहाडलाई 9 महिनाको अभ्यासले मात्र परिणाममा पुर्याउन सकिँदैन। संसद र आम नागरिकले गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आएको छ।
गत 15 गते, खास गरी चैत्रको 15 गते प्रतिगामी हरकत गरियो। त्यो प्रतिगामी हरकत केवल विचारका आधारमा, केवल अभिव्यक्ति र असहमतिका आधारमा आफ्ना कुराहरूलाई राख्ने हिसाबले मात्रै गरिएन। त्यो 15 गतेको हरकत देशमा हिंसात्मक घटनाहरू घटाएर देशलाई अस्तव्यस्त बनाउने र संवैधानिक मर्यादालाई उल्लङ्घन गरेर देशमा अराजकता निम्ताउने हिसाबले कोसिस गरियो। म सम्मानित सदन समक्ष सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हिंसात्मक हरकतद्वारा देशमा अराजकता निम्ताउने, जनताको अधिकारलाई कमजोर बनाउने, जनताका संवैधानिक आकांक्षाहरूलाई फेरि पनि पछाडि धकेल्ने र जनताको समृद्धि र सामाजिक न्यायको चाहनालाई, प्रगतिको चाहनालाई माथि हमला गर्ने जुन प्रकारको प्रयत्न गरिएको छ, त्यस प्रकारको हरकतप्रति सरकारले किमार्थ पनि खुट्टा नकमाएर संवैधानिक र कानुनी दायराभित्र ल्याएर कारवाही गरिनु जरुरी छ। सरकारले त्यो प्रकारले अगाडि बढोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु, म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि कुनै पनि प्रकारको हरकतहरूको औचित्य रहँदैन। लोकतन्त्रमा सरकार बदल्ने, दलका नेता बदल्ने, दल बदल्ने, नेतृत्व बदल्ने अधिकार जनताले राख्दछन्। जनताले आफूले छानेका नेताहरूले, आफूले छानेका दलहरूले अपेक्षा गर्ने पुरा गरेनन् भने दललाई बदलेर नयाँ दल ल्याउन सक्दछन्। यस प्रकारको अभ्यासप्रति त जनताको कहिलेकाहीँ गुनासो प्राप्त हुने गर्छ, कहिलेकाहीँ जनताको असहमति प्राप्त हुने गर्छ। जनताको सर्वोच्चता, विधिको सर्वोच्चता भएको अवस्थाप्रति त जनताको कहिलेकाहीँ सुधारका अपेक्षाहरू बाहिर आउने गर्छन्। मत भिन्नता र असहमतिहरू जनताले व्यक्त गर्ने गर्छन्। तर जन्मदा साथ शासक बन्ने र नमर्दासम्म शासक बन्ने, मरेपछि फेरि उत्तराधिकारी स्वतः चयन हुने प्रक्रियाले के युवा पुस्ताको चाहनालाई सम्बोधन गर्न सक्छ, के परिवर्तनको चाहनालाई सम्बोधन गर्न सक्छ? सरकारका बारेमा सरकार बन्न साथ यो सरकार जान्छ भन्ने खालका कुराहरू पनि उठे। सरकारमा रहँदा एउटा कुरा, प्रतिपक्षमा रहँदा अर्को कुरा, यस प्रकारका अवस्थाहरू पनि देखा परे। यो सरकार गयो गयो भन्ने प्रकारका स्थितिहरू पनि देखा परे। म सम्मान्य सभामुख महोदय मार्फत राख्न चाहन्छु कि दुई पार्टीको बीचमा, दुई पार्टी ठुला दुई दलहरू सहित बनेको यो सरकार राजनीतिक स्थिरताको लागि हो। सात बुँदे सहमतिको आधारमा गठन भएको यो सरकारले सात बुँदे सहमतिलाई इमानका साथ कार्यान्वयन गर्दै अगाडि बढ्छ। यो सरकार गयो गयो भनेर जुन प्रकारले निराशा पैदा गर्ने गरी, अस्थिरता पैदा गर्ने गरी प्रयत्न गरिँदैछ, यसमा कुनै सत्यता छैन। फेरि पनि दुई दलको बीचको आपसी समझदारी सहमतिका आधारमा यो सरकार अगाडि बढिरहेको छ। कहीँ कतै समस्या पैदा भइरहेका छन् भने राजनीतिक संयन्त्रहरू छन्, असहमति र सुधार गर्ने, समीक्षा गर्ने आफ्ना आन्तरिक पद्धतिहरू छन्, त्यही नै समाधान खोजौँ, त्यही नै समीक्षा गरौँ। तर सरकार गयो गयो वा सरकारप्रति असन्तुष्टि व्यक्त गर्ने, निराशा पैदा गर्ने काम कसैले पनि नगरौँ। कहिलेकाहीँ त यस्तो लाग्ने गर्छ, सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट कम्तीमा हामी माथि उठौँ र हामीले गठबन्धन सरकारको एउटा संस्कृतिलाई अगाडि बढाउँ र एउटा मर्यादित हिसाबले नै अगाडि बढौँ। म सरकारलाई प्रतिपक्षले सरकार गयो गयो भन्ने, सरकारको तर्फबाट सरकार रहन्छ रहन्छ भन्ने यी दुईटै कुरालाई हामी छोडौँ। म सम्मान्य प्रधानमन्त्री केपी ओली नेतृत्वको यो सरकार रहने र जाने कुरा यो महत्त्वपूर्ण कुरा होइन। यो सरकार अजम्बरी छैन, एक दिन त जान्छ नै। 14-15 महिनापछि त म सके सभामुख महोदय, 14-15 महिनापछि त नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपा ज्यूलाई हस्तान्तरण हुन्छ नै।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
तर सरकार गयो गयो, सरकार रह्यो रह्यो, यो प्रकारको विवादतिर नलागेर सरकार जति दिन रहन्छ, सरकार कति महिना रहन्छ वा एक घन्टा रहन्छ, यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको त सरकार जति दिन रहन्छ जनताको हित, राष्ट्रको हित अनुसार काम गर्ने कुरा नै महत्त्वपूर्ण।
यसैबीच माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुगेको अभिव्यक्तिका लागि कांग्रेस महामन्त्री गगन थापालाई धन्यवाद व्यक्त गरे। उनले भने, सत्तारूढ शक्तिशाली महामन्त्रीले नै बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ भनेपछि ढिलै भए पनि सत्य बोलेकोमा धन्यवाद दिन चाहन्छु। उनले अहिले घर घर र सार्वजनिक मञ्चमा समेत वर्तमान सरकार बिचौलिया र स्वार्थ समूहको सरकार भएको चर्चा भइरहेको उल्लेख गरे।
हामीले सुरुदेखि नै यो सरकार स्वार्थ समूहले र बिचौलियाले बनाएको भन्दै आएका थियौँ।
हाम्रा भनाइहरू सत्ताबाट बाहिरिनु पर्दाको पीडा वा प्रतिपक्षले लगाउने कर्मकाण्डी आरोप थिए भन्ने कुरा थिएन भन्ने कुरा सरकारका एकपछि अर्को व्यवहारले पुष्टि गरेको छ। 10 महिनासम्म सरकारले दलाल, बिचौलिया र स्वार्थ समूहको संरक्षण र प्रतिपक्षी दल वा नेताहरूसँग प्रतिशोध साध्ने बाहेक सरकारले केही गरेको छैन। धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका नियुक्ति र स्वार्थ समूहले आफ्ना प्रतिनिधिलाई राष्ट्र बैङ्कको गभर्नरमा नियुक्ति गर्न गरिरहेको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ। समूहको स्वार्थमा काम गरिरहेको छ भन्दा सरकारबाट हट्दाको छटपटी भनियो। आज हामीले मात्र होइन, घर घरमा, सार्वजनिक मञ्चमा र सबैतिर जनताले यो सरकारलाई बिचौलिया, दलाल र स्वार्थ समूहको सरकार भनिरहेका छन्। त्यति मात्र होइन, सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री र सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यले नै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै छ भन्नुभयो। ढिलै भए पनि सत्य बोल्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु। सरकार गठन गर्दा भनिएको संविधान संशोधनको प्रक्रियामा सिनको समेत भाँचिएको छैन। सुशासनको धज्जी उडाउने काम भएको छ। सरकार गठनको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। यसमा किन गाह्रो भएको हो सरकार? कति सम्पत्ति वृद्धि गरेपछि सार्वजनिक गर्ने योजनामा हुनुहुन्छ, कृपया जानकारी गराइदिनुहोला। वर्तमान सरकार बनेपछि आम जनतामा व्यापक निराशा र असन्तुष्टि बढेको छ। त्यही निराशा र असन्तुष्टि टेकेर जनतासँग घुँडा टेकेर सत्ता त्यागेका पूर्व शक्ति त्यागेका शक्तिहरूले टाउको उठाउने जमर्को गरिरहेका छन्। अचम्मको कुरा त के छ भने प्रतिगमनको झन्डा उठाउने कोही सम्मानीय प्रधानमन्त्रीका चुनावी सहकर्मी, कोही एमालेकै सूर्य चिन्हबाट चुनाव लडेका, कोही उहाँका पार्टीका पूर्व केन्द्रीय सदस्य, कोही प्रधानमन्त्रीकै पार्टीका पूर्व सांसद, के यो कतिजना उहाँका अति प्रिय पात्रहरू नै हुनुहुन्छ? के यो संयोग मात्र हो या यसमा प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा गर्नुभएको छ या यसमा के धारणा छ? यो कसरी हुन गयो?
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले शिक्षा, स्वास्थ्य, रोजगारी विकास र सुशासनलाई केन्द्रमा राखेर बजेट ल्याउन सरकारलाई आग्रह गरे। शिक्षा र स्वास्थ्यमा अधिक बजेट खर्च गर्नुपर्छ। रोजगारी सिर्जना, विकास र सुशासनले सबैभन्दा बढी सार्वजनिक आकर्षण तय गर्छ। अर्यालले कर प्रणाली सुधार, अनुत्पादनशील खर्च कटौती र सार्वजनिक ऋणलाई उत्पादनमुखी क्षेत्रमा लगानी गर्नुपर्ने सुझाव पनि दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता पक्षकै नेताको छोरा भाटभटेनी सुपरमार्केट लुटपाटमा पक्राउ परेको र तुरुन्तै छाडिएको दावी गरे। उनले भने, हामीसँग रेकर्ड छ, भाटभटेनीको लुटपाटमा तपाईँको पार्टीका सहमहामन्त्रीको छोरा पक्राउ परेका छन्, किन छोड्नुभयो तुरुन्तै? उनले यो विषय सत्य तथ्य सार्वजनिक हुनुपर्ने र अख्तियार र न्यायालयमा सिफारिस गरेको मान्छे बसेको अवस्थामा वर्तमान व्यवस्थाले जनअपेक्षा पूरा गर्न नसक्ने बताए। त्यसैगरी लिङ्गदेनले गणतन्त्र र राजतन्त्र बीचको पुरानो बहसलाई अन्त्य गरी नयाँ मौलिक व्यवस्था निर्माणका लागि सहमति आवश्यक रहेको धारणा राखे। उनले भने, राजादेखि गणतन्त्रसम्म सबै अटाउने मौलिक व्यवस्था बनाऊ, संविधान संशोधनको अधिकार संविधानले दिएको छ।
लोकतन्त्रको ठुल्ठुलो डङ्का पिटेर त्यो लोकतन्त्रवादी हुँदैन। व्यवहारमा निरङ्कुश चरित्र गर्ने, हिजो राजाले यस्तो गरेको थियो भनेर आज अरू दलहरूमाथि, अरू विपक्षीहरूमाथि आफू चाहिँ नि निरङ्कुश व्यवहार गर्ने अनि आफू चाहिँ नि ठुलो लोकतन्त्रवादी हुने। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले सधैँ भन्छु, म कसैलाई नराम्रो कुरा गर्न चाहन्न, होच्याएर कुरा गर्न चाहन्न, तर यस्तो विषयहरू कतिपय कुराहरूमा म खरो पनि छु, जो म छोड्दिनँ पनि। अस्ति चैत 15 गते जुन घटना तिनकुनेमा घट्यो, तपाईँहरूले एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भनिन्छ। त्यो हिंसात्मक प्रदर्शन थियो भने, त्यो सुनियोजित रूपमा हिंसात्मक क्रियाकलापका लागि थियो भने आजसम्म तपाईँहरूले प्रदर्शनकारीहरूबाट एउटा लाठीसम्म किन पक्रिनु भएन? मैले सार्वजनिक स्थलमा पनि सोधेको छु र आज यहाँ पनि सोध्न चाहन्छु। त्यो हिंसात्मक हुनको लागि त प्रदर्शनकारीहरूसँग बन्दुक हुनुपर्थ्यो, खुकुरी हुनुपर्थ्यो, उनीहरूसँग लाठी हुनुपर्थ्यो, ढुङ्गा हुनुपर्थ्यो, तपाईँहरूले के पक्रिनु भयो त? अहिलेसम्म अनुसन्धानको क्रममा त्यस्ता केही चिजहरू फेला परे? 746 राउन्ड अश्रु ग्यास चल्यो र त्योभन्दा बेसी थियो भनेर भनिन्छ, त्यो पनि म्याद सकिएको अश्रु ग्यास। त्यो के दुर्गा प्रसाईले, रविन्द्र मिश्रले, धवल शमशेरहरूले चलाएको हो? प्रदर्शनकारीहरूले चलाएको हो? विभिन्न तहका गोलीहरू 250 राउन्डभन्दा बेसी त्यहाँ प्रहार गरिएको छ। त्यो प्रदर्शनकारीहरूबाट कति कति राउन्ड चाहिँ प्रदर्शनकारीहरूबाट भएको हो? घरको ढोकामा छिर्दै गरेको, प्रदर्शन क्षेत्रबाट कैयौँ किलोमिटर पर र प्रदर्शनसँग कुनै सम्बन्ध नरहेका रेबिका खत्री लगाए र उसको दाजुलाई कसले गोली हानेको हो? र घर फर्कँदै गरेको सबिन महर्जनलाई कसले मारेको हो? त्यसकारण म गृहमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँहरू प्रजातन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ भने रविन्द्र मिश्र लगायतका मानिसहरूलाई छोड्नुहोस् र न्यायिक आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउनुहोस्। हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटबटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ, नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसकारण यो सत्य तथ्य सार्वजनिक हुन जरुरी छ।